अब हामी हुमखोला आइपुग्यो। अब हुमखोलासम्म कति 1.5 घन्टा जतिको गाडी चढेर आएर, गाडी चढ्ने बाटो चाहिँ एकदम खतरा रहेछ, डर लाग्ने बाटोहरू रहेछ। अब यहाँबाट हामी हिँड्दैछौँ। अब यस्तै हिँड्दै जाने होला। हाइड्रोको ड्याम रहेछ यहाँ। यो ड्याम जाने है। कुन हाइड्रोको ड्याम रहेछ यो? कुन हाइड्रोको ड्याम रहेछ है? हुमखोलाकै हो। ल अब अगाडि बढ्दैछौँ हामी हुमखोलाबाट होइन। ड्यामको तिरतिरै है। रमाइलो छ। रमाइलो। यहाँ एउटा रेस्टुरेन्ट पनि रहेछ, आएर होटेल। केही टोलीहरू त अगाडि बढिसकेको अवस्था छ, केही टोलीहरू यहाँ हिँड्दैछौँ। के छ त यहाँ यसो जानकारी दिउँ, अगाडि आउनुभएको।
ए के हुनुभयो, म त बोर्ड हेर्दैछु।
त्यही त बारेमा, त्यसैको बारेमा।
हामी हुमखोलाबाट है अब यहाँबाट हिँडेर हामी कहाँ यहाँ पुग्यो
कता?
सन्धिखर्क पुगेन भने त त्यहाँ बिचमा छैन
अब जे छ गएपछि थाहा हुन्छ।
तिमीलाई
मैले कोसेली भनेर। यस्तो यस्तो बाटोहरू रहेछ कि, यस्तो पुलहरू अलिक डर लाग्ने। ल यताबाट नै आउँदैछ। आऊ आऊ, ठिकै छ, बिस्तारै आऊ।
अब आज कति घन्टा हो हिँड्ने?
4 घन्टा कि कति आज हिँड्ने? 4 घन्टा।
4 घन्टा हिँडेर बास बसेर अनि भोलि त दिनभरि।
दिनभरि।
ल है ल है ल है ल।
कस्तो राम्रो देखेको कि यो खोलाको, यो पनि कस्तो राम्रो देखेको कि। जाने त हामी सबै ठाउँमा यस्तै यस्तै अब यस्तै बाटो हिँड्दै जाने, यो स्टेप स्टेप हुँदै जाँदै कहिले कतै उकालो कतै थोरै ओह्रालो गरेर जाने। मान्छे त उहाँ पुगिसकेछ। कस्तो राम्रो लाग्यो मलाई त, राम्रो लाग्यो। यो पहाडहरू नि कस्तो खतरा छ, राम्रो लाग्यो। कान्छी त छिटो हिँड्दो रहेछस् त, फुतफुतै हिँड्दो रहेछ त त। एकैछिनमा अर्को टोली यहाँ चाहिँ हिँडेर आइसकेका। यो खोला वहीँसम्म देखिनु ल खोला। टोली भेटियो। पुल यहाँ छ, पुलबाट जाने होला पानी। पुल तरेर जाँदैछ। जस यो बाटो चाहिँ यो खोलाको तिर तिर आउँदो रहेछ कि सबै मान्छे उताबाट तल बाटोबाट आउँदैछ। मान्छे तलको बाटोबाट जाँदैछ। यसरी यता पछाडितिर तलदेखि आएको यो थप्रै उकालो रहेछ क्या बाटो चाहिँ। यस्तै उकालो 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 जानुपर्ने रहेछ यस्तै गरेर।
माथिसम्म। यो बाटो अब अझ माथि कस्तो छ थाहा छैन, तर यो बाटो चाहिँ अलिक कष्टकरै छ हामीलाई। यो कस्तो उकालो रहेछ नि, अघि हामी यति उकालो आयौँ होइन, योभन्दा त माथिबाट फेरि यति नै ओह्रालो झऱ्यौँ कि, यो माथिबाट पुरै ओह्रालो झऱ्यो।
कस्तो त अग्लो बाटोहरू त, कस्तो बाटो रहेछ त।
खतरा रहेछ बाटो त, खतरा रहेछ। सबै खोलाको तिरतिरै रहेछ क्या हामी त जाने, उकाली ओह्राली। ल आऊ आऊ, जाम जाम, ढिलो हुन्छ। सानो कटेज जस्तो भेट्यो यहाँ मामा, फुटफुटे वाटरफल रे। यहाँ चाहिँ मान्छे पुगिसकेको छ, हिँड्दैछ। सुन्ताहरू पनि उता पुगिसक्यो। हामी त यतै गएर चाहिँ मैले अघि यसलाई चुटे वाटरफल भने, तर मैले मिस्टेक भनेको थिएँ सायद। त्यो चुटे वाटरफल त यताबाट यता कस्तो राम्रो देखिन्छ यतासम्म। अब यो पुल क्रस गर्ने हो। मेरो ब्याकग्राउन्डमा फुटफुटे झरना छ, फुटफुटे सबैजना। यता पछाडि पनि एउटा झरना देखिन्छ। अनि त्यसपछि यताको हेर्नु त कस्तो राम्रो देखिँदो रहेछ झरना। दुईजना हिँड्दैछन् बिस्तारै। यो झरनामा फोटो सेसन चल्दैछ। पछाडि अम्बिका, यो यता सिन भइहाल्यो। अनि यता भगवतीले खिच्दैछन्। कपाल त के भएको थाहै छैन। अर्को टोलीहरूले खिचेर नै गइसक्यो। यहाँ पनि तलदेखि आएको हामी ठाउँ ठाउँमा यस्तै हाइट र उकालो ओह्रालो। अब अझै तलदेखि आएको, अझै माथि नै पुग्नुपर्छ। यो बाटो अलिक गाह्रै छ रहेछ। यो तलदेखि आएर कति तलदेखि यहाँ माथि आयो। भगवती अम्बिका त कता कता हिँड्दै अब आइपुग्यौँ हामी। कता हो भनेपछि 4050 मिटर साँधी खर्क हो यो ठाउँको नाम, साँधी खर्क। हामीले सन्धि खर्क सन्धि खर्क भनेर सुनेको थियो, होइन रहेछ, साँधी खर्क पो रहेछ। साँधी खर्क अरे भगवती यो ठाउँको नाम, सन्धि होइन रहेछ नि, साँधी। गुराँसको 3160 रहेछ। म त फेरि 4050 भनेको त।
भनेको थिएन हामी
एबिसी नर्थ एबिसी ऊ चाहिँ के अरे बेस क्याम्प चाहिँ 4050 होला होइन?
4050।
के कसो रे?
हामी 5300को हाइटमा पुगिसकेका छौँ योभन्दा अगाडि।
लिचो जाँदा त्यही भएर 4000 मिटरको हाइट सायद हामी सक्छौँ होला।
यस्तो छ यहाँ फेरि पुरै जङ्गल छ नि त होइन, माथि के अरे मुस्ताङतिर त ड्राई भएर सास फेर्न सक्दैन कि, सास फेर्न गाह्रो हुन्छ।
सास फेर्न गाह्रो हुन्छ।
यहाँ चाहिँ पुरै हरियाली भएर त्यो चाहिँ समस्या अलिक भोग्न परेको छैन। ल जाउँ जाउँ जाउँ, हामी गुफा फाँट जाने होइन? ल जाउँ।
हो जाने भने
के अरे यो टेन्ट हाउस रे भगवती यसलाई।
टेन्ट हाउस। यतातिर चाहिँ अब होटलहरू धेरै नबनिसक्यो अनि यो सधैँभरि सिजन नहुने भएको भएर यस्तो टेन्ट हाउसहरू
यो साँधी खर्कमा आजको यात्रामा पानी परेको अवस्था, रेनकोट लगाएर मजाले हिँड्दैछौँ हामी यसरी। अब हिँड्न त पर्यो
पर्यो।
होइन,
आजको डेस्टिनेसन त गुफा फाँट हो, हिँड्नै पर्यो।
गुफा फाँट हो, अनि हिँड्दैछौँ। भित्र पूजामा खुब काम लाग्छ, टिप्न सकिँदैन के गर्ने, बोट अलिक जरा तल रहेछ। हामी अर्को अब नेक्स्ट उसमा आइसक्यो, गुफा फाँट। गुफा फाँट आयो। आज हामी यहीँ बास बस्छौँ। यहाँ आउँदैछन्। जस्ट फाइनल्ली गुफा फाँट आइपुग्यो। कति बेला आउला भन्ने भएको थियो, आउँदैछ। हाम्रो वासस्थान यहाँ रहेछ, कान्छी यहाँ छ। अर्को टोली आउँदैछ।
आइपुग्यो। भिडियो खिच्न भ्याएन
आइपुग्यो नि, कस्तो थकाइ लाग्यो, धन्न आइपुग्यो यहीँ।
अम्बिका।
आइपुग्यो। हामी अब यहाँ आएको त
गुफा फाँटमा आइपुग्यौँ।
अनि चियाको चुस्की लिँदैछौँ है।
चिया त्यहाँ अगाडि झरना अनि यहाँ आगो ताप्दै झरना हेर्दै क्या रमाइलो छ।
यहाँ त नि उहाँ झरना छ, उता नि झरनै छ त।
360 डिग्री झरना हेर्दै आगो ताप्दै चिया, मिठो चिया मसलावाला,
चिया पनि कति मिठो भएको, यति गुलियो चिया खान सक्ने थिएन, तर कस्तो मिठो भएको यहाँ।
मसला छ नि मिठो छ।
अम्बिका कस्तो लाग्यो?
डिफ्रेन्ट टेस्ट छ चियाको, मिठो लाग्यो।
कान्छीलाई मिठो लाग्यो चिया? अघि खान पाइनँ। माथि जुन लाग्दैछ, बस्ने ठाउँ यहाँ हो, पुरै
यस्तो
बास बसेको ठाउँ। गुफा फाँट भनिएको छ, तर फाँट चाहिँ धेरै ठुलो छैन। टोलीहरू यो भित्र नास्ता खाँदै छन्। है हिजोको खाना खाएको त खिच्न पाइएन, सकिएन। अब यो नास्ता खाएको
हिजो खाना खाइसकेको है।
मोबाइल अफ थियो नि त,
अहिले त फ्रेसली नै हाई भन्न सकिन्छ, एकछिनपछि चाहिँ हालत खराब हुने।
के भन्न सकिन्छ थाहा छैन। यो चाहिँ पुरै हिउँको ढिस्को हो है। यो यताबाट खोला बगेछ, यताबाट खोला बगेर ताल भएर यतापट्टि गयो। ल
त्यो हिउँ पहिरो जमेर त्यस्तो चट्टान बन्छ, जमेर त्यस्तो चट्टान बन्छ।
हिउँ पहिरो भन्छ। मिक्स छ होला नि, मिक्स माटो मिक्स हुन्छ।
तपाईँकोमा साइडबाट क्लिपिङ गरेर
मनको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो पहेँलोमा जन्मे। हिमाल त देखिया छ।
उकालो उकालो निस्केको नि त्यो।
यिनीहरूलाई भनेको स्काई केप कता छ भनेको त त्यो माथि पो रहेछ। यस्तो सानो सानो फुल, रेड वाटरफल भनेर लेखिन्छ, सायद यो यता हुनुपर्छ। आइसफल र रेड वाटरफल भनेर लेखेको छ। यहाँ त वाटरफल त बाटैभरि छ। ब्याकग्राउन्डमा रेड वाटरफल यता छ। सल्लाहमा फुल फुलेको कस्तो राम्रो छ। पहाडहरू चाहिँ कस्तो राम्रो राम्रोहरू देखिँदो रहेछ कि ठाउँ ठाउँमा। पछाडि अम्बिका र भगवती आउँदैछ, हिँड्दैछौँ हामी। हाइट भएपछि त्यति धेरै हिँड्न पनि सकिँदैन रहेछ। तिर आउनेमा अन्त तलदेखि आउँदाखेरि एउटै खोलाको तिर तिर थियो, यहाँ आएपछि दुईवटा खोला, दुईवटा चाहिँ मिसिएको रहेछ। अहिलेसम्म तलसम्म चाहिँ यही एउटै सिँगै थियो, यहाँ देखियो। र ठाउँ ठाउँमा झरनाहरू झरेर पानीहरू त्यसरी खोलामा मिसिँदो रहेछ, नत्र खोला चाहिँ एउटै रहेछ। यहाँ चाहिँ सेतो फुल यस्तो टन्नै फुलेछ।
उतातिर झर्ना
झरना कहाँ छ?
पानीको
यता हामी यो फुल चाहिँ धेरै नै देखियो होला। एकचोटि हातले छेकेँ क्या। अब फेरि एउटा पुल आएको छ, यो पुल क्रस गरेर पारी जानुपर्ने छ। अब हामी पुल क्रस गर्नु पर्यो। हेर्नु काटे पुल।
गुफाहरू देख्यो भने, यस्तो देख्यो भने त खुब रमाउँछ।
अनि त्यो गुफाबाट निक्लेर भूतहरूले मेला गर्ने होला कि?
अब भुस्केट मेला हो क्या, अर्को ठाउँ आउँदैछ, यहाँ आइपुग्यो। भुस्केट मेला आइपुगेपछि अब यहाँबाट अब माथि माथि पुग्न छ अझै। यता चाहिँ बाटो फराकिलो छ रहेछ, तलतिर चाहिँ पुरै खोल्सो खोल्सो भएर खासै फराकिलो देखिनँ। यता आएपछि फराकिलो भएर जाँदो रहेछ बाटो चाहिँ फेरि, नत्र तल त यस्तो साँघुरो साँघुरो बाटो जस्तो लाग्यो। भुस्केट मेला, गुफा फाँटपछि भुस्केट मेला आउने। भुस्केट मेलामा यसरी कटेजहरू रहेछ, होटेलहरू। ल, चाउचाउ पाक्दैछ यहाँ, चाउचाउ पाक्दैछ होइन, पाकिसकेछ। आगो बलेछ।
जानु सक्दैन रे, फर्केर आउनुभयो। भिडियो है।
के हिमाल हो नि?
पूर्णको लास्ट रेन्ज हो।
त्यो हिमाल अन्नपूर्णको लास्ट रेन्ज? अब के अरे नामै बिर्सियो ठाउँको, के मेला रे? भुस्केट मेलाबाट माथि लाग्दैछौँ फेरि पञ्चकोटतिर। सबैजना चाउचाउ खाइसकेपछि सबैजना माथि लागेको।
भुस्केट आएर फुस्किनु।
टेन्ट। हिँड्दै हो अब हामी फेरि माथि जानलाई। यता जा त कान्छी, पछाडि हिमालमा जा त, हिमालतिर जा न, यहाँ आइज न, यता जा न। होइन, कस्तो राम्रो हिमाल देखेछ पछाडि। माथि माथि अलिअलि उकालो लाग्दै रहेछ यसपछिबाट। अनिसा, यो कुन ठाउँ रे?
धरमशाला।
धरमशाला आइपुग्यो है। भुस्केट मेला पछिको एउटा अर्को ठाउँ यहाँ धरमशाला रहेछ। धरमशाला भएर होला बन्द छ यहाँ त। जाँदैछौँ हामी अझै। अब उतातिर परतिर मान्छेहरू जाने आउने चलिरहेको छ। यताबाट आएको। यस यतातिरको पहाड जस भिरहरू चाहिँ कस्तो क्लियर सफा धोएर राखेको जस्तो देखिँदो रहेछ नि। मलाई साह्रै मन पर्यो यतातिरको यस्ता पहाडहरू हेर्नु न, यस्तो सफा क्लियर देखिने। बाटो पुरा ढुङ्गा ढुङ्गा बिचको रहेछ कि।
यस्तो भित्तामा भित्रभित्र यस्तो गुफा पनि धेरै देखियो यो साइडतिर, तल्लो तल्लो बेलतिर पनि देखियो, यहाँ पनि रहेछ। यस्तो गुफाहरू चाहिँ छ रहेछ टन्नै। स्काई गुफा भनेर तल देखेको थियो, त्यस्तो खालको रहेछ यिनीहरू। यो त कति ठुलो झन्, यो यिनीहरू अलि सानो छ, यो त झन् ठुलो रहेछ। ढुङ्गै ढुङ्गा, कति राम्रो देखेको यो सिन। यस सिन चाहिँ एकदम आँखाभरि मनैभरि लिएर जाने खालको सिनहरू रहेछ। माथि माथि चाहिँ, तलतिर चाहिँ अलिक बोरिङ खालको रहेछ, माथि चाहिँ राम्रो रहेछ। यो त यो सबै ठाउँमा यस्तो रहेछ कि त्यो कसरी धानिएको होला है त्यो ओठ जस्तो गरेर। केप त केपै ल, कति हो कति त यो ढुङ्गाहरूको यस्तो यो भित्रभित्र पुरै पानी खोला बगेको छ। यस्तो राम्रो सिन छ कि यता यति राम्रो सिन छ कि म वर्णन गर्न सक्दिनँ। कसरी कस्तो आर्टिफिसियल सिन जस्तो देखेको, कति राम्रो देखेको। होला। ढुङ्गा माटो पानीसँग खेल्दै जानुपर्ने ABC base camp, north ABC base camp. हेर्नु न अब यो झरना, माथिबाट झरना झरेको छ, त्यो झरना झरेकै बिचबाट हामी जानुपर्ने छ। तल खोला झरना गइरहेको छ, त्यस्तै गरेर यता माथिबाट पनि झरना आएको छ। हामी यस्तो गरेर दुईजना पछाडि त्यो तलबाट आएको झरना रमाइलो छ। अब बिस्तारै तुयालो लाग्दैछ, कुहिरो भन्छ के भन्ने लाग्न पुरै आउँदैछ यहाँ। अब नजिकका मान्छेहरू पनि देख्न छोडिसक्यो, छिट्टो हिँड्नु छ फेरि साथीहरूले छोडिदियो भने बर्बाद हुन्छ। यो पुल चाहिँ अलिक, यो पुल अलिक खतरा रहेछ कि, डेन्जर रहेछ। यस्तो पुल छ है, यो पुलबाट हिँड्न त अन्त खोला तल छ, कस्तो डर लाग्यो मलाई त यहाँबाट आउन, रिङ्गटै लाग्यो, खुट्टै कामेछ। अबको बाटो चाहिँ यस्तो छ फेरि, पुरै ढुङ्गा बिसाएको जस्तो देखिन्छ। अब उता माथि सिधै बाटो जाने अब। त्यस्तो डाँडो त कति हो कति है। हाम्रो ग्रुपको फर्स्ट ग्रुप सायद वहाँ पुग्यो होला, सेकेन्ड ग्रुप हामी सेकेन्ड भएको हामी होइन, थर्ड भएको टोली अझै छ दुईजना पछाडि। दुईजना भन्नाले अम्बिका हिँड्न नसकेको भएर भगवतीसँगै बसिदिएको छ। पानी पर्यो, पानी यस्तो पानी पर्यो, हेर्नु न यो पछाडि सब पानी परेछ, यस्तो छ। के ढुङ्गा गुल्टिएको जस्तो आवाज सुनेको होइन रहेछ।
फाइनल्ली आइपुग्यो। अब भोलि होला बेस क्याम्प जाने। आज यहाँ बस्ने ठाउँ पञ्चकुण्ड। पञ्चकुण्ड होइन सुनिता? सुनिता, यो ठाउँको नाम पञ्चकुण्ड होइन?
अगाडि आएकोहरू।
तिमीहरू कति बजे आइपुगेको रे?
हामी त 11 बजी आइपुग्यो है। हामी त 2 घन्टामा ट्याक्लक्कै।
अनि यहाँ सेकेन्ड टोली चाहिँ कति बजे र हामी कति बजे बिर्स्यो?
4 बजेर कति मिनट?
कति?
अच्छा, के अरे, 4 घन्टा, 2 बजे।
भनेपछि तिमीहरू भन्दा हामी कति ढिलो?
11, 12, 1, 2, धन्नै 3 घन्टा। धन्नै 3 घन्टा।
ल, ठिक छ।
2.75 घन्टा।
आएर अनि बल्ल चिया खाएको।
उनीहरू आएर पो बल्ल, हामी दुईजना के पनि खाएको थिएन, तिनजना आएर पो सास आयो, चिया खायो। अर्को दुईजना त कुनि कहिले आउँछ। अर्को आउनु बाँकी छ।
आउन एकजना दुईजना आउनु बाँकी छ। हाम्रो घर हो यो, हाम्रो होटेलको रुम, घरभन्दा नि होटेलको रुम। यस्तै बस्ने। जस हिजोको टेन्टभन्दा ठुलै छ कि यो चाहिँ है।
हिजो त पस्न र निस्किन गाह्रो।
यहाँ चटपट बनायो कि यस्तो अचम्मको चटपट।
के के छ यहाँ?
चटपट बनायो, अब खाने, कोको खाने, कोको खाने।
कोक खाने, ल।
चटपट खाने। अब हेर, अब तेस्रो लट, तेस्रो लटका, तेस्रो ग्रुपकाहरू आए। अघि जस्तो चिया खाए, बिस्कुट पनि खाएको हो, सिद्धिआएछ। हामीले त यसो चाउचाउको चटपट बनाएर खायो।
बल्ल बल्ल घिस्रिँदै।
घिस्रिँदै घिस्रिँदै आयो।
घिस्रिँदै आयो। साह्रो।
ल, अब रेस्ट गर्दैछन्, चिया खाँदैछन्।
प्रो, सुपर प्रो, यो भनेको के हो?
हाम्रा तिन थरी ग्रुप थिए, तिन थरी। पहिलो आउने दुई कति 11 बजे आए, दोस्रो आउने 2 बजे आए, तेस्रो आउने कति बजे आए? 3 बजे आए। 11 र 2को ग्यापमा त अति भयो।
11 3को ग्याप अझ।
3को त छँदैछ।
होइन, दुई र होइन, हामीले ग्यापिङ
11मा आएकाहरू त फर्केर तलै पुगिसक्थ्यो।
होइन कि हामीले 2 र 3को मात्रै ग्यापिङ गरौँ न।
अब के गर्नु, ग्यापै ग्यापका छन् यहाँ, ग्यापै ग्यापका।
11 पनि फर्किसक्थ्यो।
ल, पञ्चकुण्डमा हामी आइपुग्यौँ। अब फोटो सेसनको लागि यसो बस्दैछौँ सबैजना मिलेर।
तलै जाऊँ न, तलै।
यता हो हाम्रो बस्ने ठाउँ चाहिँ।
हिमाली भेगैमा दिल बस्यो एनिर, कति चाँडो तिमीमा दिल बस्यो एनिर, कति चाँडो तिमीमा, कति चाँडो तिमीमा।
कहिले दिल मिलाएर बस त, अलि मिलाएर गर, तिमी पनि अलि मिलाएर बस त। अनि यसरी बस्नु तिमी अलि मिलाइदिनु साह्रै। ल, ल, यसरी मिलाऊ। भयो? ल, खिच है, खिच।
अब उता पोजिरहेको फोटो खिचाइ गर्नु पर्ने भयो नि।
एकछिन बस ल। ल। हिउँ पर्छ। ए, भगवती, तिमी राम्रोसित बस त। तिमी अलि ल, कान्छी खिच त उसलाई। खै भगवती, भयो कि भएन? अनि औ, तिमीले मलाई हेरेको बेलामा उसले खिच्छ। ल।
है, चिसो लागेर पेट हाडिसक्यो।
भयो, अब तिमीहरू खिच्यो, भयो?
चारजना भयो होइन?
भिडियो पनि भएन।
एउटा चाहिँ पछाडि भयो हजुर।
अलिक स्टाइल बाहिर हिँड्ने हो नि त यसरी चाहिँ।
ल।
तिमी लाउने हो, साडी लाउने भए म लगाइदिन्छु।
यो पञ्चकुण्ड हो यो। अब यो
पुरा सांसद जस्तो देखियो खालको सुन्दालाई त त्यो कोट ज्याकेट लाउँदा त।
ल जेस, अब हाम्रो एक लेभलको फोटो सेसन सकियो। सकियो, अब जाडो भयो, म पनि छु यहाँ।
भयो।
अब हामी गयो अहिलेलाई।
By by.
By by. हिउँ पर्न लागेछ।
के गर्ने मैले?
के गर्ने मैले?
जाडो छ, तर हिउँ पर्ने बेला त तातो भयो त नि।
हामी चाहिँ यो भित्रबाट हेर्दैछौँ, हिउँ पर्दैछ।
चारैतिर हिउँ पऱ्यो। दाजु निस्किनु भयो। ल, हामी यहाँ के अरे गेम खेल्न लाग्छौँ। गेम भनेको चाहिँ अन्ताक्षरी हो। अनि त्यसपछि पहिला ग्रुप बनाउनु पर्यो। जज चाहिँ दाजु हुनुहुन्छ। हामी तिन तिनजनामा को को बन्छ भन्ने कुरा अब पहिला यहाँ खेल उ गरेपछि थाहा हुन्छ। ग्रुप डिभाइड। अब यहाँ ग्रुप एउटा एउटा फर्काउने चाहिँ एकतिर तिनवटा एकतिर, तिनवटा एकतिर हुनु पर्यो, जे भए पनि है। 1 2 3 गो। भएन ल। 1 2 3।
भइसक्यो त।
1 2 3, 1 2 3, 1 2 1, 1 2 3। के भयो? तिनवटा भयो। ल, टोली को को भयो अरे?
अम्बिका र हामी आमा छोरी।
फेरि हामी आमा छोरी र भगवती।
दिदीबहिनी बाँडियो।
अन्ताक्षरी खेल्ने है त। दाजु रामसित काउन्ट गर्ने है, यहाँ को हार्छ को जित्छ। त्यहाँ टाइम पनि टिक टिक 1, टिक टिक 2, टिक टिक 3। आँखा चिम्म गरेर बस्ने होइन है।
कति मिनट हो? कति हो टाइम?
टाइम के अरे, 30 सेकेन्डभित्र गीत गाउनु पर्ने। ल भयो, ल भयो, भयो।
करना है कुछ काम शुरू करो अंताक्षरी के लेके हरि के नाम मबाट हुन्छ नि के अन्ताक्षरी म ल्याऊ तिमीहरू मबाट।
ए, हामी हो। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हातले मायाको गुराँस फुलाउनेलाई।
तिम्रो
नभन्ने ऊ।
भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै डाली छ।
मैले
जाओस् छ जाओस्।
छम छम नाचिदिनु
हातमा रुमाल सिउरेर रातो टिका निधारमा टलक्कै टल्कियो।
कानमा फुल गीत गाउनुपर्छ कि।
छातीभित्र गाउनु के।
मायाको आगो सल्कियो
ए बिजुलीको
तार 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 फुर्सद छ ए हजुर भेटौँ शनिबार। अब चाहिँ कता जाने रे हामी?
हामी बेस क्याम्प जाने अब।
अँध्यारो त अँध्यारो छ।
अँध्यारो छ है, एकछिन खुल्ला कि भन्ने आश।
अनिसा, ल आऊ। हामी चार पाँचजना जाँदैछौँ। कान्छी उहाँ फोटो खिच्दैछ। अब वेदर हेर्दाखेरि यस्तो देखिन्छ, त्यही पनि अहिले टाइम पनि अलि अर्ली इन the morning छ होइन, त्यही भएर अहिले पछि चाहिँ घाम लाग्छ कि भन्ने आशले हिँडेको हामी, यस्तो वेदर भए पनि। के आइस भयो जस्तो भएछ। जाँदैछ माथि। बिस्तारै हिँड्दैछ, हाइटतिर पुग्ने होला।
कति राम्रो हिउँ पहिरो खसेछ। यता यता नि हिउँको टुक्राहरू कति राम्रो देखेको। ताल अब यता निलै छ, हामी बसेको उ तल। ल उजा, ल उजा, स्टोरेज फुल, स्टोरेज फुल भइगयो।
हिजो रातभरिमा यस्तो हिउँ पऱ्यो रहेछ यहाँ।
छोरी त जाने भनेर ल्याएको।
छोरीलाई बोलाउनु।
छोरी त जाने भनेर ल्याएको छ है। आऊ, हामी बसेको ठाउँमा पनि तालै के अरे थियो जस्तो छ कि पहिला।
यो पञ्चकुण्ड तालको यहाँसम्म एउटै लेभल देखिन्छ, त्यसपछि यहाँबाट माथि यस्तो अलि हाइट देखिन्छ कि यो के हो खास कुरो?
हेर्दा नि उठेको जस्तो है।
अनि त्यहाँबाट पानी झरिराखेको छ जस्तो छ कि त्यहाँ साइडबाट।
ऊ कुनामा झर्ना जस्तो आइरहेछ।
माथितिर आएपछि यस्तो हिउँ रहेछ टन्नै। यतातिर चाहिँ हिँड्दैछ भगवती हो। यता कान्छी नि छ। यता के फाँट जस्तो देख्दो रहेछ क्या, कस्तो राम्रो। यहाँबाट देखिने त, हेर्ने हो त, यहीँ रहेछ। फाँट त ठुलो रहेछ। अब यहाँबाट साइड साइडमा पर्दा सब हिमाल देखिने ठाउँ रहेछ कि के हो पनि यतै होला। कति ठुलो फाँट जस्तो छ यहाँ।
किन मान्छे रहेछ त नि, टन्न मान्छेहरू आइसकेको छ। अँ, त्यहाँबाट हामी फाइनल्ली आउन त अन्नपूर्ण प्रथम आदर्श शिविर बेस क्याम्प त आइपुग्यो। आउन त तर वेदर सबै यस्तो भएर हिउँ गुम्मै अनि यस्तो छ। यहाँ एउटा यस्तो राम्रो ठुलो फाटो रहेछ कि यस्तो ठाउँमा नि कुकुरहरू आएछ। यता निलगिरी हिमाल र तिलिचो पिक देखिन्छ भनेर भिडियोतिर देख्थ्यो, खै अँध्यारोले केही देखिएन यो कुहिरोले। अब तिलिचो र निलगिरी हेर्न आएको खास हाम्रो मुस्ताङबाट देखिने कस्तो देखिन्छ र यता कस्तो देखिन्छ भनेर हेर्न आएको, त्यही देखिएन, त्यही हेर्न पाएन। हिमाल हेर्न आएको, हिउँ हेरेर जाने भयो, पुरै हिउँ नै हिउँ। चिसो रहेछ है, धेरै चिसो।
चिसो,
कता यो लेखेको के अरे पछाडिको
अन्नपूर्ण प्रथम बेस क्याम्प।
ल हामी तिनजना मात्र आइपुग्यौँ आउन चाहिँ।
सजाय
जाडो भएछ कि जाडो।
अप्रिल 15 अप्रिल 2023।
यस्तो चिसो क्यार्न आइक्या हौ।
झन् छोपिँदै गयो। उहाँ चाहिँ हामी बस्ने ठाउँ ताल। यो माथिबाट देख्दाखेरिको भ्यू यस्तो देखिँदो रहेछ ताल। फेरि छोपिन लाग्छ हजुर। यो तालबाटै बगेको पानी नि यतापट्टि गएर खोला रहेछ कि, यता ताल चाहिँ खोलाको मुहान रहेछ, तल बग्ने ठाउँ। कस्तो बाटो त नि, अघि त भनेन, अघि
भन्यो भनेर के
सबै हिमाल सबै बादलले छेकेछ, हुस्सुले छेकेछ। अब हामी फर्किँदैछौँ, नदेखिए तापनि।
माथितिर अलिअलि छ देखिन थाल्यो। सबलाई भ्लगै चिन्ता छ।
चिन्ता छ, चिन्ता, बहुत चिन्ता छ।
यो खुलेको भए यो हिमाल चाहिँ यहीँबाट सब देख्थ्यो कि
कस्तो देख्थ्यो होला भन्नेछु, कस्तो देख्थ्यो होला, कस्तो देख्थ्यो होला भनेर। अब हामी अब यो फाटै फाटोमा पुग्नुपर्छ है।
तल त्यो डुङ्गोभन्दा पनि होला।
अँ ल ल ए ल, कस्तो राम्रो देखिने कि है यो सबै हेर न।
खाजा खान पुग्छ। त्यही भएर जाँदाखेरि खिच्ने एउटा देख्छ, आउँदाखेरि एउटा देख्छ कि।
यस्तो हामी बारीबाट आएको, एकदम माथिबाट देखेँ क्या हो है हिमाल त यहाँबाट।
एउटा एउटा खिचौँ न, एउटा।
जाँदा नदेखेको हिमाल यताबाट देख्छु। साथीहरू, फोटो सेसन चल्दैछ सबैको, होइन? फोटो सेसन चल्दैछ है अनिसा, फोटो सेसन चल्दैछ। अनि यता कान्छीले भिडियो खिच्दैछ।
कान्छी,
कान्छीले।